हामी पक्कै आन्दोलन गर्छौँ, कोहीसँग डराएर होइन। कारण हामी नेपाली हौ, नेपालको सिटिजन हो हामी। हामीले राज्यलाई ट्याक्स तिरेर 2 करोड थौडी राखेर हामीले व्यवसाय गरेको छौँ। म नेपाल सरकारका वर्दी लाउने आदरणीय प्रहरी, हाम्रै मित्र पुलिस हाम्रो साथी हो, नारा यो हो। हामी वैदेशिक रोजगार व्यवसायहरू 40 लाख मान्छेलाई रोजगार दिने यी ठुलो व्यवसाय हुन्। तपाईँले सपोर्ट गर्नुहोस्। यो कुनै पनि कलेज र स्कुलको छात्र जस्तो ढुङ्गा मुढा गर्नेवाला छैन। त यहाँहरूले आनन्दले चिया खाँदै बसे हुन्छ। यो पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु। आज यी 2 करोड धौडी राखेर टाई लाउने व्यवसाय हुन्। यहाँ तोडफोड हुनेवाला केही पनि छैन। मात्रै व्यवसायहरू आफ्नो मागको लागि हाम्रो योभन्दा ढोकाभन्दा झकझमा ठाउँ नभएर आज सम्पूर्ण व्यवसायी साथीहरू हामी यहाँ उभिएका छौँ। मलाई थाहा छ व्यवसायी साथीहरू आज यो सुरुवाती हो, भोलिबाट व्यवसायहरू यहाँ हजारौँको सङ्ख्यामा हुनसक्छ। जुन दिन ताचलबाट बानेश्वरसम्म आउँदै गर्दाखेरि 20,000को सङ्ख्यामा हामीले आन्दोलनमा साथीहरूलाई उतारेको थियो, त्यो पनि स्थिति हुनसक्छ। हामीले यही विभागमा डिजी साहबसँग धेरै पटक आयो, लेखित रूपमा मौखिक रूपमा उहाँको कार्यकक्षामा तपाईँले यो त काम गरिदिनुहोस् न भन्दा उहाँ खालि मिठो भाषामा चिया खुवाउने, तर व्यवसायको कामलाई कुनै पनि माखो नमार्ने, कुनै पनि एजेन्डामा सम्बन्ध नगर्ने, यसको लागि व्यवसायको घोर विरोध छ। हो कि होइन साथीहरू? हामीले करिब करिब विभागको डिजी साहबलाई 1000भन्दा बढ्ता बिन्ती पत्र हामीले चढायो होला, त्यो थियो होला, शाखा कार्यालयको बारेमा थियो होला, सेवा शुल्कको बारेमा थियो होला, कुनै जिन्कोको बारेमा थियो होला, कुनै व्यवसायको दैनिकी काम कार्यको बारेमा थियो होला, कुनै थाहै नदिकन व्यवसायको धरौडी काट्नेमा कुरा लागि पनि थियो होला। अहिले त हुँदा हुँदै पत्रकारहरूसँग मिलेर, युट्युबरसँग मिलेर व्यवसायलाई आफ्नै विभागबाट नोट दिएर फोटो खिचाएर व्यवसायलाई दिउँसै नङ्ग्याउने, बेइज्जत बनाउने, सिङ्गो नेपाललाई अर्थतन्त्रलाई धानेको एउटा सेक्टरलाई दिउँसै ठाडै बेइज्जत बनाउने, 40 लाख नेपाली कामदारहरूको बिचमा रहेकोलाई सम्मान नगर्ने, 2 करोड धरौडी राखेर 853 व्यवसायलाई दिउँसै नङ्ग्याउने, सम्मान नगर्ने, यो कुरामा घोर आपत्ति छ। हामी पनि यही पेसामा रहेको करिब करिब 20 वर्ष भइसक्यो। यही डिजी साहबको भित्रको तालिकामा हेर्दा कतिजना डिजी साहबहरू परिवर्तन भइसक्नु भएको छ। यो व्यवसायले चाह्यो भने यही मन्त्रालयको मन्त्री त परिवर्तन हुन्छ, विभागको डिजी साहबको त कुरै नगर्नुहोस्। तपाईँले यो होसियार गर्दा हुन्छ, होसियार गर्दा हुन्छ। आजकै मितिबाट आन्दोलनबाट भने आन्दोलनबाट, वार्ताबाट भने वार्ताबाट, तपाईँको टेबलबाट भने टेबलबाट यो व्यवसायको माग पुरा हुन सकेन भने यो डिजी साहब सरू नभएसम्म यो व्यवसायले काम कारवाही गर्नेवाला छैन। हामी यहाँबाट उद्घोष गर्छौँ, आज तपाईँको तल्लो बस्ने कर्मचारी अधिकृतले छापा हान्ने शैलीमा बिचरा व्यवसायहरू कोरोनाले एक वर्ष थलिएर जसले घर भाडा दिनु सकेको छैन, जसले बिचरा कर्मचारीको तलब दिनु सकेको छैन, मान्छेहरू आत्महत्या पुग्ने अवस्थामा पुगेको व्यवसायलाई तपाईँले बल्ल बल्ल बिचरा कोरोना पछि केही माग पत्र लिएर काम गर्दै गर्दा तपाईँ खालि आफ्नै विभागबाट सेटिङ गरेर छापा हान्ने, कारवाही गर्ने, काम कुरा रोक्का गर्ने, आजको मितिबाट छापा हान्ने शैली भयो भने हामी मुठभेड गर्छौँ, हामी मुठभेड गर्छौँ। छापा हान्नुभन्दा पहिला नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घसँग तपाईँले छलफल गरेर छापा हान्नु आवश्यकता छ भने हान्ने, होइन भने उसलाई बोलाएर सुझाव र सल्लाह दिने, यो कार्य जारी गरोस्। त्यसैले म यहाँ धेरै बोल्दिनँ। हाम्रो सम्पूर्ण व्यवसायी साथीहरू आज साङ्केतिक उपस्थिति मात्रै हो, भोलिबाट बृहत रूपमा तालचाल पनि हामी बन्द गर्छौँ भोलिबाट, यदि हाम्रो माग सुनाइ भएन भने। त्यसैले सम्पूर्ण मेरा आदरणीय व्यवसायी साथीहरूलाई हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा नभएसम्म आज तपाईँहरू जानी जानी भिजिट भिसामा दैनिक 500 हजार मान्छे उठ्छ। थाहा छ विभागको डिजी साहबलाई पनि थाहा छ, यी सबै नेपाल सरकारको एयरपोर्टमा बसेका कर्मचारीहरूले राजदूतलाई पनि थाहा छ, तर मागपत्र खुलाउँदैन, एमबिसी बन्द गरिराख्छ विभिन्न बहानामा। तर आज पचासौँ हजारको सङ्ख्यामा दुबईमा गएर नेपालीहरू कामदारहरू कति मरेका छन्, कतिले काम पाएको छैन, कति पत्र परेका छन्, लाखौँ 3 लाख 4 लाख रुपियाँ डुबाएर दुबई पुगेका छन्। त्यसै न एमबिसीले हेरेको छ, न देगमनले, न विभागले, न सम्बन्धित मन्त्रालयले। आज धेरै नेपालीहरू ठुलो सङ्ख्यामा अलपत्र छ। यो कुरा हामीले श्रम सभापतिलाई नै भन्यौँ, श्रम मन्त्रीज्यूलाई पनि हामीले भन्यौँ, डिजी साहबलाई पनि हामीले भन्यौँ, लिखित रूपमा मौखिक रूपमा धेरै पटक। तर यो माग उहाँले समाधान गर्न सक्नु भएन। एउटा नेपाली एयरपोर्ट सेटिङ गरेर जान्छ, अर्को नेपाली श्रम बिमा स्वीकृत गरेर जान पनि उहाँहरू बन्द गर्नुहुन्छ, ढोका बन्द गर्नुहुन्छ, झ्यालबाट जम्प गरेर जा भन्नुहुन्छ। त्यसैले यो कुरोमा नेपाल वैदेशिक व्यवसायी सङ्घ सम्पूर्ण व्यवसायी साथीहरू घोर आपत्ति छ। म अहिले आवश्यकता परेमा फेरि पनि यहाँसँग बोल्नेछु। अन्तिममा वैदेशिक व्यवसायी साथीहरू, हाम्रो माग,